दुर्गेश थापा र पल शाह के फेरि मिल्लान् त? सत्य के हो? नेपाली मनोरञ्जन क्षेत्रमा यस्ता धेरै जोडी छन् जसलाई दर्शकले सँगै हेर्न चाहन्छन्, तर कहिलेकाहीँ परिस्थिति, अहङ्कार र गलत बुझाइले सम्बन्ध टुट्छ। आज हामी कुरा गर्दैछौँ दुई चर्चित नामहरूको, दुर्गेश थापा र पल शाह। के यी दुई फेरि मिल्लान् त, या यो मित्रता सधैँका लागि सकिएको हो? आउनुहोस्, आजको भिडियोमा हामी खोज्नेछौँ सत्य, विवाद र सम्भावित पुनर्मिलनको कथा। दुर्गेश थापा नेपाली साङ्गीतिक क्षेत्रमा एक चर्चित नाम। उनको फरक स्टाइल, ऊर्जा र प्रस्तुति युवाहरूमा निकै लोकप्रिय छ। त्यस्तै पल शाह नेपाली फिल्म इन्डस्ट्रीका चर्चित अभिनेता। उनको अभिनय, लुक्स र फ्यान फलोइङले उनलाई सुपरस्टार बनाएको छ। यी दुई फरक क्षेत्रमा भए पनि एक समय यस्तो थियो जब उनीहरूबीच राम्रो सम्बन्ध थियो, तर समयसँगै सबै कुरा परिवर्तन हुन थाल्यो। केही स्रोतका अनुसार गलत बुझाइ, व्यक्तिगत विवाद र बाहिरी प्रभावहरूले दुर्गेश थापा र पल शाह बीच दूरी बढायो। विशेष गरी एक नाबालिका गायिकाले शाहले आफूलाई दुर्व्यवहार तथा जघन्य अपराध गरेको भनी मिडिया मार्फत छताछुल्ल बनाइन्। दुर्गेश थापाले गायिकाको पक्ष लिँदा उनीहरूबीच सम्बन्धमा दरार आएको बुझिन्छ। सोसल मिडियामा इन्डाइरेक्ट पोस्टहरू, इन्टरभ्यूमा दिएको बयानहरूले पनि यो सङ्केत दिइरहेका थिए कि सम्बन्ध अब पहिले जस्तो छैन। तर के यो विवाद साँचो थियो या केवल अफवाह? जब यो खबर बाहिर आयो, फ्यानहरू दुई भागमा विभाजित भए। कतिले दुर्गेश थापालाई सपोर्ट गरे भने कतिले पल शाहलाई। तर धेरै फ्यानहरूको एउटै चाहना थियो, यी दुई फेरि मिलुन्, किनभने उनीहरूको सम्बन्ध केवल व्यक्तिगत थिएन, यो दर्शकहरूको भावनासँग जोडिएको थियो। अहिलेको अवस्थामा दुर्गेश थापा आफ्नो साङ्गीतिक यात्रामा व्यस्त छन्, त्यस्तै पल शाह पनि आफ्नो करियरलाई अगाडि बढाइरहेका छन्। दुवैले खुलेर एक अर्काबारे धेरै कुरा नगरे पनि कहिलेकाहीँ आउने सङ्केतहरूले दर्शकलाई सोच्न बाध्य बनाउँछ, के फेरि मिल्ने सम्भावना छ? इतिहास हेर्ने हो भने मनोरञ्जन क्षेत्रमा धेरै कलाकारहरूबीच विवाद भए पनि पछि पुनः मिल्ने उदाहरणहरू छन्। त्यसैले दुर्गेश थापा र पल शाह पनि फेरि मिल्न सक्ने सम्भावना पूर्ण रूपमा नकार्न सकिँदैन। यदि दुवैले अहङ्कार छोडेर पुराना कुरा बिर्सेर अघि बढे भने पुनर्मिलन अवश्य छ। अन्त्यमा यो प्रश्न अझै खुल्ला छ, के दुर्गेश थापा र पल शाह फेरि मिल्लान् त? यसको उत्तर भविष्यले दिनेछ, तर फ्यानहरूको माया र चाहना भने स्पष्ट छ, उनीहरूलाई फेरि सँगै हेर्न चाहन्छ। तपाईँको के विचार छ? कमेन्टमा अवश्य लेख्नुहोस् र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।